हाम्रो सेकेन्ड डे, तेह्रथुम बसाइको सेकेन्ड डे, हाम्रो सङ्घीय
सचिव,
सचिव मिलन लिम्बूज्यू एकदम व्यस्त हुनुहुन्छ। यता हाम्रो कोषाध्यक्षज्यू प्रदेशको फोनिजको एकदम रेडी भइसक्नु भएको छ। कहाँ जानलाई रेडी हुनुभयो?
हामी चाहिँ आज छथर गाउँपालिकाको 6वटा भ्यू पोइन्टहरू
ह्यान्डसम भएर छवटा घुम्ने,
भिजिट गर्न जान लागिरहेछौँ। हामी एकदम बिहानै एक्साइटेड थियौँ त्यो ठाउँ जानको लागि, तर म चाहिँ बिहानै उठेर रेडी भएको। तर साथीहरू यस्तै हो, अलिकति ढिलो गर्छन् होइन।
अलिक धेरै गफ भयो।
अब साथीहरू अलिकति ढिलो भइरहेछन्।
हुन्छ, आज छत्तरको शुक्रबारे बजारमा छौँ।
अब
अर्को आउनुभयो हाम्रो सचिवज्यू सङ्घ।
उहाँ अब जानुहुन्छ भन्नु न
हजुर
उहाँ जाँदै हुनुहुन्छ
तलतिर घुम्न यसो उधो।
तलतिर।
ठिक छ। यो हामी चाहिँ अहिले तेह्रथुमको शुक्रबारे छथर गाउँपालिकाको शुक्रबारे बजारमा छौँ। अनि यस्तो नाइस हाउस यो कमै देख्न पाइन्छ अहिले यो टाइपको घरहरू होइन, तर मैले देखेँ भने चाहिँ तेह्रथुमको आश्रयमा चाहिँ छ यो खालको घर धेरै। अनि यो चाहिँ पछि पछि यस्तो घरहरू चाहिँ म्युजियममा मात्रै देख्न पाइन्छ जस्तो मलाई लाग्छ।
आम्बो, ए जुत्ता लाएर फेरि सिधिहाल्नु त।
एन्ड को हुनुहुन्छ? मैनी साह्रै राम्रो लाग्यो यो घर, त्यही भएर फोटो खिचेको। के पकाउनु भएको? ए म त दुध ओलन जस्तो दिएँ। अनि यता हाम्रो बाजे हुनुहुन्छ, जस रमाइलो भइरहेछ।
ल ल ल ल ल ल ल, पुरै
अनि जस ग्याङ रमाइलो छ, किनभने नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको
उहाँ
पुरै यस्तो
प्रदेश नम्बरको सबै टोली छौँ, धेरैजना छौँ,
यस्तो
तपाईँहरू दर्शक पनि कन्फ्युज नहुनु होला, उहाँ बिहानै उठ्नुभएको तर अनुहार मात्र अहिले धुनुभएको होइन, रेडी भइसक्नु भएको।
सबै रेडी भइसकेर होइन।
घडी हेर्नु नि त, बिहान कति बज्दा चाहिँ तेह्रथुम हो कि बिहान 5 बजेर 5:25मै घाम लाग्छ, त्यही भएर घडी हेर्दा हुन्छ।
अहिले बिहानको 9 बज्यो।
अति त्यो चाहिँ अति अति।
म मेरै घडीमा पनि देखाउँछु तपाईँहरूलाई, यति बेला 9 बजेको छ।
So my hair is white. Phone हुन्छ,
काटिएन।
झन्डै जर्सी
फोन आयो।
हेलो
ल ल अब जाऊँ, ल ल जाउँ।
जो कसरी हो नानी यस्तो
तेह्रथुम बसाएको यो सेकेन्ड डे हो। सो छथर गाउँपालिका शुक्रबारे बजारमा छौँ। अब चाहिँ यहाँको हामी ऐतिहासिक पर्यटकीय स्थानहरूको भिजिटको लागि we are being ready.
के छ के छेक्दैन उमेरले भन्नुहोस्। कुशल लिम्बूजी, हाम्रो लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्षज्यू र हाम्रो केन्द्रीय महासचिवज्यूको के छ यहाँ, के छ भनाइ भन्नुहोस्।
उता जनता जान्न चाहन्छन्, यता जनता जान्न चाहन्छन्।
के छेक्दैन उमेरले? ल भन्नुहोस्,
उनीहरूले के छेक्दैन, जनता जान्न चाहन्छन्, उनीहरूले त्यही छेक्दैन। त्यही भनेको चाहिँ
के भन्नुहोस् हजुर, यता वरिष्ठ दाजु भन्नुहोस्।
उमेरले प्रेम गर्न छेक्दैन।
यता हाम्रो फोनिजको प्रदेश अध्यक्ष भन्नुहोस्, उमेरले के छेक्दैन?
ए उहाँले नै हाम्रो सङ्घीय सचिवले नै भनिदिनुहुन्छ। के भनिसकेँ त मैले।
के छेक्दैन?
तपाईँको चाहिँ सुन्दर मुखबाट सुन्नु पऱ्यो फेरि। सुन्दर मुखबाट सुन्नु पऱ्यो।
मुखरविन्दबाट। ल ल, we are moving ahead to अब चाहिँ घुम्नको लागि। सो यहाँ ब्यानर पनि रेडी भइसकेको अवस्था छ। छथर गाउँपालिकाको शुक्रबारे बजारमा छौँ। अनि हामी चाहिँ अब यो गाउँपालिकामा अवस्थित विभिन्न पर्यटकीय स्थानहरूको भिजिटको लागि एकदमै तयारी छौँ।
पर्यटन प्रवर्धन गर्न आत्मनिर्भर बनौँ, प्रदेश नम्बर 1 का पत्रकार भएको छ। सो 14वटै जिल्लाबाट विभिन्न सञ्चारकर्मीज्यू पत्रकारज्यूहरूको उपस्थिति रहेको छ। हामी चाहिँ अब घुम्ने क्रममा छौँ। बिहान टाँगिँदैछ सचिवज्यू। हामी चढ्ने दोस्रो दिनको बसाइ रमाइलो भइरहेछ। अहिले चाहिँ हामी यो भिजिटमा निस्केका छौँ।
हेलो,
हाम्रो टिम एकदमै ठुलो टिम छ।
यति बेला चाहिँ हामी छथर गाउँपालिकाको पर्यटकीय स्थल गुम्बातिर जाँदैछौँ।
जाँदैछौँ। यति बेला यस्तो स्याहा स्याहा। अनि मार्गपोखरी रे अहिले एकदम रमाइलो छ। हाम्रो टिम यहाँ हुनुहुन्छ। फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को टिम हो यो। छथर गाउँपालिकामा छौँ। यहाँको पर्यटकीय स्थानहरूको चाहिँ अवलोकन अन्तर्गतमा चाहिँ पहिलो हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ यो गुम्बा रहेको छ। त्यहाँदेखि हाम्रो अलिकति यहाँ फिमेलको सङ्ख्या चाहिँ कम छ होइन, तर यहाँ हुनुहुन्छ एकदम खरो खरो हाम्रो पाँच तर तेह्र ए होइन तेह्रथुम है, तेह्रथुमको हाम्रो साथीहरू छौँ है।
हुँदैन नि।
रमाइलो भइरहेछ। हाम्रो टिआरजी हाम्रो मोडल सञ्चारकर्मी, पत्रकार,
सेवारो नमस्कार।
के जोडियो रे लास्टमा गायक पनि जोडियो।
राम्रो गीत पनि गाउनु हुँदो रहेछ।
मोडल सन्ध्याकर्मी, गायक तथा नायक, गायक तथा नायक, गायक तथा नायक, गायक तथा गायक,
यता हाम्रो ओ my God, यता मोडल भन्दाखेरि यता पेज परिरहेको होला क्या। अनि यता पनि गायक तथा गायकै हो, मोडल तथा मोडलै हो यता पनि।
नायक तथा नायक, मोडल तथा मयर।
हाम्रो बाजे अलिकति
हाम्रो बाजे यस्तो
मोरल पनि गाउँ न हामी होइन।
बहिनीहरू के भयो? के भयो क्या?
रमाइलो यतापट्टि गाउने रहेछ।
सास बढिरहेछ है, एकदम उकालो छ।
अँ है, अँ। This is effect, त्यो सास बढ्नु चाहिँ इफेक्ट अफ this.
अझै पोखरी जानको लागि अझै उकालो छ। नाइ यो भनेको चाहिँ अलिकति एक्सर्साइज नभएर
कस्तो कस्तो धेरै पछि हिँड्दैछ होइन त?
कस्तो फिल भइरहेछ भन्ने चाहिँ म बसेर भन्छु हो अहिले एकछिनमा। अहिले चाहिँ अलिक गाह्रो
फिलिङ गाह्रो गाह्रो।
फिलिङ गाह्रो, उकालो छ बाटो।
एकछिन ल, मलाई पनि गाह्रो भयो। यो माथिको गाउँठाउँहरू खिच्नु।
यहाँदेखि आइगयो नि अहिलेको फोटो
कमन दादा, अपे हाम्रो जनक ऋषि दादा पनि हुनुहुँदो रहेछ। And they are welcoming to us. यहाँदेखि गरिदिनु कसले गर्नु? तपाईँ कसले पकाउनुहुन्छ? पकाउनुहुन्छ?
सबैजना।
चप्पल खोल्नु पर्दो रहेछ।
अहिले चाहिँ हामी
ए ए नानी, तल जानु त छिर्ने
छथर गाउँपालिकाको पर्यटकीय स्थल माने गुम्बामा आइपुगेका छौँ।
के गुम्बाले बाबु?
माने गुम्बा,
मालिङ
मालिङ गुम्बा, ओ लु मालिङ गुम्बा। हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ यहाँ। गाउँपालिका
ए लु भित्र छिर्नुहोस्, सबैजना है भित्र दर्शन मात्रै।
आफ्नै होला नि त हौ। हाम्रो फोनिज प्रदेश अध्यक्षज्यू, thank you. हामी माने गुम्बामा छौँ। मासुज्यू, हेलो। हाम्रो उपाध्यक्षज्यू पूजा गर्दै हुनुहुन्छ यहाँ, भगवान् बुद्धसँग माग्दै हुनुहुन्छ।
You go there. यो चाहिँ छथर गाउँपालिकाको एउटा गुम्बा हो, जहाँ हामीलाई एकदम हटली स्वागत गर्नुभएको छ।
गाउँपालिकाको एउटा महत्त्वपूर्ण यो धार्मिक पर्यटकीय स्थल मालिङ गुम्बामा आइपुगेका छौँ र आज हामी चाहिँ यो एक नम्बर प्रदेशको विभिन्न जिल्लाबाट यहाँ चाहिँ पत्रकारहरूको प्रतिनिधित्व रहेको छ र यो मालिङ गुम्बाको ऐतिहासिकता, यसको चाहिँ अहिले यो निर्माणाधीन अवस्थामा छ, यसको समग्र अहिलेसम्मको अवस्थाबारेमा चाहिँ यो छथर गाउँपालिकाका अध्यक्ष छथर गाउँपालिकाका कार्यपालिका सदस्य र यो गुम्बामा चाहिँ विगत लामो समय सचिव भएर काम गर्नुभएका हाम्रा लाक्पा सुती शेर्पा हुनुहुन्छ। उहाँले यो जानकारी गराउनुहुन्छ सम्पूर्ण पत्रकारहरूलाई जानकारीका लागि। म उहाँलाई
राख्दै सर्वप्रथम त यो मालिङ गुम्बा बहुत पुरानो, ताकि त्यस बेला शेर्पाहरूले आफ्नो बुद्धसँग बौद्धिक संस्कार अनुसारका पुरातात्विक वस्तुहरू सङ्कलन गरेर यसलाई चाहिँ अति पहिलेदेखि नै पूजापाठ गर्दै आएको। त्यसलाई विधिवत रूपले चाहिँ यो अब प्रजातन्त्र पछि 2044 सालदेखि चाहिँ यसलाई दर्ता गरेर र अनि दर्ता गरेपछि सार्वजनिक रूपमा विभिन्न सङ्घ संस्थाहरूसँग केही सहयोग लिँदै यो र अहिले पछिल्लो विशेष गरेर स्थानीय सरकारहरूको पूर्ण सहयोगमा यहाँसम्म हामीले बनाउन सफल भएका छौँ। र गुम्बाभित्र र बाहिर समस्याहरू अहिले पनि केही समाधान गर्न बाँकी नै छ। हामी आशा गरौँ स्थानीय सरकार, प्रदेश र सङ्घले यसमा पुरा सपोर्ट गरिरहनु भएको छ र गर्नुहुनेछ। र यहाँ मालिङ गुम्बा भन्दै गर्दा यसमा को नामसँग पनि म अलिकति कुरा राख्न चाहूँ। मालिङ भनेर आमासँग जुन आमाको महत्त्व हुन्छ, मा भन्ने शब्द शेर्पाले र पनि मा भनेर नै पुकार्ने हुँदाखेरि यो आमा र यो गुम्बासँग सँगै जोडेका छौँ। र यो पहिलेदेखि हामीलेमा भएको सामाजिक विकृतिहरू, समाजमा भएका अलिकति बेमेलका कुराहरू, समाजमा खराब काम गर्नेहरूलाई पनि यहाँ आमाको रूपमा यो गुम्बालाई राखेर त्यहाँ चाहिँ के अरे कसम खानुपर्छ, त्यसो गर्नु हुँदैन।
अहिले फोन नगर न यार।
हामी सामाजिक मूल्य मान्यता, सामाजिक संस्कारहरूलाई जगेर्ना गर्नुपर्छ र हाम्रो तमाम खाले क्रियाकलापहरू मानवतासँग जोडिएको हुनुपर्छ, सहयोगसँग जोडिएको हुनुपर्छ र हामी एक आपसमा सहयोग र सद्भाव गरेर बस्नुपर्छ। यो हामीले आमा बराबरको चाहिँ के अरे गुम्बा धार्मिक संस्थाको धरोहरको रूपमा चाहिँ के अरे मान्नुपर्छ भन्ने ढङ्गबाट यसका नाम चाहिँ श्री मालिङ गुम्बा राख्न गएको भन्ने कुरा हामीले पुर्खाहरूबाट सुन्न पाएका छौँ। र यहाँ अहिले हालसम्म धेरै लगभग गरेर स्थानीय रूपमा दापा चाहिँ के अरे लालीगुराँस र यो छथर गाउँपालिका गरेर 300 घरधुरी शेर्पाहरू र आसपासका गुरुङहरू र बुद्ध धार्मिक दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष विभिन्न लोसरमा अनि उहाँहरूको पूजापाठमा यहाँ भेला हुनुहुन्छ। विधिवत ढङ्गले सामूहिक रूपमा लोसरहरू मनाउने कुरा र बिहेहरू र कुनै कुनै आफ्नो पूजाहरू पनि नियमित रूपमा गर्नुपर्दा यहाँहरू आउनुहुन्छ र यहाँहरू सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपमा, ठोस रूपमा र सुझाव सल्लाहको रूपमा पनि यहाँहरूबाट हामीले प्रत्यक्ष चाहिँ के अरे फाइदा पाइरहेका छौँ। र गुम्बालाई यहाँसम्म अहिले हेर्न लायक र हामीले के सोच गरेका छौँ भने पूर्वाञ्चलको पुरातात्विक वस्तुहरू र पुराना चिजहरूमा पनि यो गुम्बा आफ्नोमा बलियो छ र अहिले आधुनिक रूपमा पनि यसलाई विकसित गर्न छथर गाउँपालिकाबाट जुन महत्त्व दिनुभएको छ यसमा र प्रदेशबाट सङ्घबाट पनि चाहिँ के अरे केही सहयोग पाएको छौँ। यसमा मेरो तर्फबाट अनि मालिङ गुम्बा व्यवस्थापन समितिको तर्फबाट र सिङ्गो शेर्पा सङ्घको तर्फबाट फेरि पनि म धन्यवाद टक्र्याउन चाहन्छु। यो 2250 मिटर
2250 मिटर।
यो कति सालमा स्थापना भएको गुम्बा हो?
स्थापना तपाईँको चाहिँ यो ठ्याक्कै यहाँ शेर्पाहरू चाहिँ के अरे वल्लो गाउँ र पल्लो गाउँमा गरेर चाहिँ के अरे 50 घरहरू शेर्पाहरू भएपछि उहाँहरूसँग त्यतिखेर प्रचुर रूपमा चाहिँ के अरे बुद्धसँग पुराना चिजहरू त्यो कहाँबाट ल्याएको कति पैसाको भन्ने थाहा नभएको थियो, त्यो जम्मा गरेर उनीहरूले चाहिँ के अरे एउटा पूजापाठ गर्ने ठाउँ बनाए। यो चाहिँ निकै 150 वर्ष अगाडि शेर्पाहरूको यहाँ बस्नु सुरु गरेपछि जहाँ मार्गसँग पनि यो कुराहरू जोडिएका छन्, त्यहाँ शेर्पाहरूले गोठ राख्दाखेरि त्यहाँ भरे आउन सक्छन्। त्यतिखेरदेखि नै चाहिँ के अरे यहाँ एउटा स्थापना गर्नु सुरु गर्नु थाले।
यो गुम्बा जीर्णोद्धार गरेर नयाँ स्ट्रक्चरको बनाउनु भने यो अहिलेसम्म कति लगानी गर्नुभयो?
यसमा अहिलेसम्मको कुल लगानी भनेको 71 लाखको पेरिफेरीमा छ।
प्रदेश, सङ्घ, स्थानीय सरकार।
र
आइपुगेको छ। यो एक नम्बर प्रदेशकै पुरानो मालिङ गुम्बाको रूपमा उहाँहरूले के अरे चाहिँ व्याख्या गरिराख्नु भएको छ र मैले पटक पटक त्यहाँको व्यवस्थापन समितिलाई भनेको छु, यसै आर्थिक वर्षमा सम्भवतः यो भिजिट 2020सँग रिलेटेड गरेर हामी चाहिँ यो मालिङ गुम्बामा एक नम्बर प्रदेशका सबै लामाहरूको के अरे चाहिँ यहाँनिर चाहिँ जमघट गर्ने अनि चाहिँ एउटा यहाँ के अरे चाहिँ बौद्धको एउटा चाहिँ मूर्ति जपेर के अरे चाहिँ यहाँ स्थापना गर्ने गरी चाहिँ यही आर्थिक वर्षमा अगाडि बढ्ने गरेको हाम्रो योजना छ। र यो आर्थिक वर्षमा सकेसम्म त्यो अहिले योभन्दा अगाडि पनि हामी छलफलमा थियौँ, यो वर्ष हामी एक नम्बर प्रदेशका सकेसम्म सबै लामाहरूको के अरे चाहिँ जमघट गर्ने थलोको रूपमा यहाँ विकास गर्ने गरी हामी अगाडि बढाउँदैछौँ।
हुन्छ, धन्यवाद। अब हामी यस पछाडि मार्गपोखरी प्रस्थान गर्नेछौँ।
फेरि उकालो चढ्दैछ। हो, रमाइलो भइरहेछ।
हेलो, दामी, एकदम रमाइलो। 3 केजी घटिसक्यो।
ल ल ल, ठिक छ। यो हो नि त, अनि खाएको घटाउने हो क्या।
म भाषण गरेको थिइनँ नि त।
हाम्रो यात्रा उकालो चढिँदैछ।
के को
Can you do बिस्तारो?
यहीँ छ नि।
सो उकालो हिँड्न साँच्चै गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, तर पनि टिममा हिँड्दा रमाइलो हुन्छ।
यसरी हात समाउँदै अरूले तान्यो भने त कति मजा हुन्थ्यो होला। तान्दै तान्दै हात समाउँदै।
दाइ, हाई नारायणजी,
यस
छथर गाउँपालिकाको
यो गाह्रो छ।
लेट भयो मान्छे कोहीसँग अनि
जनक ऋषि दाको र मेरो निकालिदिनु त यहाँ। यहाँ जनक दाको र मेरो दादा ऊ त्यहाँ, ऊ त्यहाँ खोइ नखिच्ने।
ए कता हेर्नु पनि थाहै छैन। हाम्रो
के आएको त?
ए
सङ्घीय सचिवले पनि बोकेर हिँड्छ, के गर्छ कता हो।
उहाँ मिलाउन्जेलमा अघि सक्नुहुँदो रहेछ।
मिलिसकेको खिच्ने होइन नि त।
खिचेर मिलाउने होइन? हो रहेछ हौ।
एकदम रमाइलो फिल भइरहेको छ मलाई त।
आनन्द पाउँदो रहेछ।
उकालोमा थाकियो।
वाउ,
हेलो गाइज, हामी चाहिँ यति बेला छथर गाउँपालिका तेह्रथुमको पोखरी मार्ग पोखरी जाँदैछौँ। हाम्रो यो चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को टोली र छथर गाउँपालिकाका जनप्रतिनिधिहरूको संयुक्त यात्रा भइरहेको छ र हाम्रा फोनी सङ्घीय सचिव कमन देवानज्यूसँग म यति बेला छु।
अवलोकन भ्रमण
दाजु, सङ्घीय सचिवज्यू, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदम यो उकालो हिँडाइ छ होइन, सास बढिरहेछ, तर यो अब वास्तवमा हामीले नै हाम्रा ठाउँहरू घुमेनौँ, डुलेनौँ, हेरेनौँ भने, प्रचार प्रसार गरेनौँ भने बाहिरका मानिसहरूलाई होइन यो ठाउँको महत्त्वको बारेमा जानकारी हुन्न। त्यस हिसाबले यो जुन आयोजना भएको छ एकदमै
राम्रो छ।
राम्रो छ, यो प्रभावकारी हुन्छ भन्ने मेरो विश्वास छ।
सङ्घीय सचिवज्यूलाई धेरै धेरै धन्यवाद। बर्थडे बर्थडे लाग्ने यरिक यरिक रोगेन।
जे पाए त्यही।
यति बेला हामीसँग
साह्रो परिसकेको छ हौ।
स्थानीय हाम्रा फोनिजकर्मी महेन्द्रजी हुनुहुन्छ यहाँ।
हजुर, अब कुन चाहिँ भन्नु, स्यास्या भन्नु क्या?
सर, यो
बिस्तारै हिँड्नु न, बिस्तारै हिँड्दै गर्नु न।
मार्ग पोखरीको विशेषता चाहिँ के हो त?
हजुर, मार्ग पोखरीको विशेषता यही रहेछ भन्ने कुरो यही उकालोले बताइरहेछ। हाम्रो छतरका पर्यटकीय स्थलहरू यस्तै अलिकति अप्ठ्यारा अप्ठ्यारा ठाउँतिरै पनि उत्पत्ति भएका रहेछन्।
हामी एकदमै यसरी हिँडिरहेका छौँ। धेरैजना साथीहरू पछाडि आइरहनु भएको छ, अगाडि पनि धेरै साथीहरू।
Visit Nepal 2020, let's make it happen.
हाम्रो फोनिज उपाध्यक्षज्यू, कस्तो भइरहेछ उपाध्यक्षज्यू?
रमाइलो भयो। नहिँडेको धेरै भएछ होइन, अलिक गाह्रो चाहिँ भइरहेछ, तर ग्रुपमा हिँड्दा रमाइलो हुँदो रहेछ। अनि हामी इन्जोइङ हजुर रहेछ को।
हुँदो रहेछ को, हुँदो रहेछ को।
अनि वास्तवमै नेपालमा कति यस्ता ठाउँहरू छन् जुन प्रवर्धनको माध्यम नपाएर, प्रवर्धन उचित प्रमोट नभएर चाहिँ लुकेर बसेका ठाउँहरू छन्। So it is the best way to promote. Thank you so much Chhatar गाउँपालिकालाई।
हाम्रो फोनी सुनसरी अध्यक्षज्यू, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
ल ठिक छ, राम्रो छ, रमणीय ठाउँहरू छन् होइन, पहाड पर्वत धेरै प्राकृतिक स्रोत साधनले धनी भएको राष्ट्र होइन,
हजुर।
होइन, पेपर बनाउने होइन, होइन हो।
धेरै राम्रो लागिरहेछ।
मधेसको मान्छेलाई हिँड्न कति गाह्रो भइरहेछ, तर रमाइलो पनि छ होइन?
गाह्रो त भइरहेछ अब अप्ठ्यारो तै पनि
लु जाउँ,
रमाइलो छ। ल
गाह्रो त गाह्रै भइरहेछ नि। हाम्रो
यो चाहिँ छतर गाउँपालिका, यसलाई जोड्न मिल्छ नि त। के भिडियो यस्तो बिजोको त नगरौँ न,
गर्ने बिजोग के त
एकदमै थाकिएको छ। आउनु तान्छु तपाईँलाई, यहाँ पक्रेर।
म आउँदैछु।
धेरै वर्ष पछाडि रिकल भयो मलाई मेरो गाउँमा हिँडेको, बाल्यकाल याद आयो। आया गाउँपालिकाको नेक्स्ट
ओ my God,
उसले यस्तो गर्छ होइन, त्यो भनेको चाहिँ I have to भनेको
victory. What two means?
अहिलेसम्म I have to.
अहिलेसम्म
What I have to?
Option,
Oh my goodness!
त्यो अप्सन चाहिँ के के हो थाहा छ? थाहा छ? कि म बिहे गर्छु कि म बिहे गर्दिनँ।
जे पाए त्यही यस्तो पवित्र ठाउँमा आउँदा पनि बेकै कुरा त नगर्नु न। सो अहिले हामी चाहिँ नेक्स्ट प्लेसमा जाँदैछौँ, अर्को डेस्टिनेसन।
त म खुट्टै बिना पनि हिँड्न सक्छु भन्न बेर छैन।
यो हाम्रो भाषामा डेङ भन्छ, डढालो पछाडि
त्यही मात्रै आयो।
पुरै डेङ्से देखिरहेछ।
पर पर भिडियो पर परको नि खिच्नु, अनि पर परको मान्छे हाम्रो साथीहरू पर पर।
हामी जाने यो माथिल्लो डाँडा जहाँ चाहिँ के पोखरी, मार्ग पोखरी भन्ने ठाउँ पुग्न लागेका छौँ।
मार्गा पोखरी।
पैदल यात्रा भइहाल्यो नि होइन?
हामी करिब 20 मिनटको उकालो यात्रा गरिसकेका छौँ।
हाइकिङ भयो क्या, हाइकिङ।
हाइकिङ भयो क्या, साँच्चै दामी हाइकिङ भयो हौ। म झर्दा कसरी झर्ने हो?
गाह्रो छ नि यहाँ।
हामी पुग्नै लाग्यौँ, प्रतीक्षा गर्नुहोस्।
हामी त्यहाँ पुगे पछाडि त्यहाँको हामी होइन भ्यू
अब हामी यसरी अगाडि अहिले जाँदैछौँ।
पोखरी अत्यन्त सुन्दर,
अब हामी फर्किँदा कसरी फर्किन्छौँ? यसरी फर्किन्छौँ, यसो गर्दै।
त्यो त दिन त म यता म अगाडिबाट गर्छु।
अत्यन्त सुन्दर पोखरीको दृश्य तपाईँहरूलाई देखाउनेछौँ, पर्खिँदै गर्नुहोस्।
यो यात्रा चाहिँ कष्टपूर्ण छ, तर त्यत्तिकै
हजुर रमाइलो पनि छ।
रमाइलो छ, त्यत्तिकै उत्साहप्रद पनि छ।
हजुर
अब हामी लगभग
दादा
एक तिहाई बाटो बाँकी छ, दुई तिहाई बाटो हामीले पार गरिसक्यौँ।
भनेपछि रमाइलो बाटो बाँकी छ। यहाँदेखि लड्यो भने चाहिँ नो अप्सन है, तपाईँहरूलाई देखेर छु।
बाटो यस्तै छ, त्यहाँबाट लड्यो भने तल पोथ्रा पोथ्रीमा अल्झिन्छौँ, हामी फेरि हिँड्छौँ,
हिँड्ने मान्छे लड्छ।
यसमा कुनै दुई मत छैन।
ओके, कस्तो रमाइलो भयो, जस्ट इन्जोय।
चिसो चिसो हावा आइरहेको छ,
अब चाहिँ जाडो भइरहेछ
त्यसले यो यात्रालाई अलिक सहज बनाइराखेको अवस्था हो।
थप। नाइस
हामीले अझै हिम्मत हारेका छैनौँ।
हिँड्नको लागि होइन
हामी मार्ग पोखरीसम्म हाम्रो यात्रालाई पुर्याउने नै छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्पका साथ हामी हिँडिरहेका छौँ।
अगाडि बढिरहेको छौँ।
भनिन्छ जिन्दगी नै यात्रा हो।
वाउ, यस त्यही क्रम।
सिङ्गो जिन्दगीको लामो यात्रा मध्येको यो एउटा सानो अंश मात्रै हो।
ओ my God.
त्यसले गर्दा म भूमिका बहिनीलाई धेरै भूमिका नभनिकन यो भिडियो खिच्दै खिच्दै अगाडि बढ्न हुन अनुरोध गर्दछु।
हजुर हजुर अग्रह। धन्यवाद दादा, धन्यवाद।
हुन सक्छ। र यसको खास महत्त्व चाहिँ यहाँ हरेक भदौ पूर्णिमामा छत्तर गाउँपालिकाभित्र रहेका सम्पूर्ण बिजुवाहरू अघिल्लै दिन आएर रातभरि यहाँ गुफा बसेर आफूले शक्ति आर्जन गरेर अनि भोलिपल्ट तल रत्नदेवी मन्दिरमा दर्शन गर्ने प्रचलन यो परम्परागत हिसाबले अहिलेसम्म चलिरहेको छ। र अघिल्लो अग्रजहरूको भनाइअनुसार यहाँनिर चाहिँ यहाँ कुनै पनि पातहरू वरिपरि जङ्गलहरू छ, सुकेको झारपातहरू पनि छ, तर के अरे चाहिँ यहाँ पोखरीभित्र चाहिँ त्यो थुप्रिएको देखिँदैन। र अदृश्य हिसाबले एउटा चरा छ, त्यो चराले चाहिँ पात झर्ने बित्तिकै त्यो चराले चाहिँ टिपेर अन्यत्र के अरे चाहिँ लान्छ भन्ने हिसाबले छ।
त्यो अहिलेसम्म पनि छ त?
अहिलेसम्म पनि त्यो छ भन्छ, तर के अरे चाहिँ अब देख्न चाहिँ सकिएको छैन। तर यसको के अरे चाहिँ महत्त्व चाहिँ त्यो हिसाबले भन्छ अघिल्लो अग्रजहरूले।
विश्वास।
ए भने यहाँ पातहरू खसेर यहाँ बस्ने।
पात खस्यो भने एउटा चराले चाहिँ टिपेर अन्यत्र लान्छ भन्ने छ।
अघि भर्खर हामीले स्थानीय यहाँ एकजना दाइसँग सोध्यौँ, बाजा बज्छ भन्छ, त्यो के सत्य हो?
त्यो चाहिँ अब
रातको 12 बजे।
होइन, बस्छ अरे त्यो, धेरैजनाको बस्छ अरे।
त्यो चाहिँ अब अहिलेसम्म अनुभव भएको छैन, तर के अरे चाहिँ धेरै यहाँको स्थानीयहरूले त्यो के अरे चाहिँ अनुभव गरेको पनि हुनसक्छ।
12 बजे राति नै दिउँसै पनि यहाँ गोठालोहरूले सुनेको अरे।
एकदम
सानो कुवा छ थियो अरे
यसको क्षेत्रफल चाहिँ कति छ यो
यहाँदेखि अलिक
होइन,
पोखरीको?
उतातिर नि एउटा सानो पोखरी
अनि जन्तीहरू आएर चाहिँ त्यसमा जुठो हाल्दै अरे क्या,
क्षेत्रफल यति नै छ भन्ने कुरा चाहिँ यकिन छैन। अब हामीले के
यहाँ
अनि यो ब्लास्ट भएर
अरे चाहिँ यसको डिटेल गहिराइ
पहिला यसको तपाईँहरू गर्नुभएको छ नि यति क्षेत्रफल छ भनेर, यो त तपाईँले यो त पर्यटकको लागि एकदम।
त्यो हामीले चाहिँ यकिन गरेको छैन। अब त्यसलाई पनि के अरे चाहिँ पर्यटनको इन्फर्मेसनको हिसाबले राख्न सकिन्छ।
गहिराइ कति छ होइन, यसको लम्बाइ चौडाइ कति छ?
यसमा के छ माछा पालनहरू जस्तो?
यसको संरक्षणको लागि के छ तपाईँहरूको?
संरक्षणको लागि यी तार घेराबारा यो फोहोर हुन्छ भन्ने हिसाबले घेराबारा चलिराखेको छ। यसको के अरे चाहिँ अझै यसलाई सुक्न नदिनको लागि अरू के अरे चाहिँ पानीको स्रोतहरू टाढा टाढाबाट आउनको लागि अझै के अरे चाहिँ व्यवस्थित गरेर लैजाने भन्ने हिसाबले छ। र यहाँ वृक्षारोपणको कामलाई अगाडि बढाउने भन्ने हिसाबले छ। र अर्को चाहिँ यहाँ नजिकै होइन, अलिक साइडमा एउटा बुद्ध पार्कको रूपमा चाहिँ विकास गरेर यसको पर्यटनसँग जोडेर अगाडि बढाउने भन्ने हिसाबले हामीले योजना बनाइरहेको स्थिति छ।
यसमा तपाईँहरू के माछा पालन पनि गर्नुभएको छ चलन?
माछा पालन यसमा छैन, यहाँ माछा पाल्नु हुँदैन भन्ने हिसाबले छ, किनभने यहाँ मान्छे नै के अरे चाहिँ छिर्दैन होइन, के अरे बरु चाहिँ पानीलाई के अरे चाहिँ छर्केर चाहिँ ढोग्ने यो के अरे चाहिँ एउटा देवीको रूपमा मानिरहेकोले यहाँ चाहिँ माछा पालन गर्नु हुँदैन भन्ने हिसाबले नै छ।
ए
प्राकृतिक रूपमा अचम्म पनि भयो नि त यस्तो यस्तो अर्को टुप्पोमा होइन, पहाडको टुप्पोमा।
यसको नामाकरणको विषयमा दुई तिनवटा तर्कहरू छन्। एउटा माङवारक, लिम्बू भाषाबाट माङवारकबाट के अरे चाहिँ यसको नामाकरण अपभ्रंश भएर के अरे चाहिँ यो मार्ग पोखरी रहन गएको भन्ने छ। अर्को चाहिँ मार्गदेवीकै नामबाट के अरे चाहिँ मार्ग पोखरी रहेको भन्ने छ। र शेर्पा समुदायको आफ्नो के अरे चाहिँ हिजो यो के अरे चाहिँ पुर्खा यहाँ बस्दै गर्दाखेरि चाहिँ यो के अरे चाहिँ पोखरीलाई चाहिँ आफ्नो देवीको रूपमा, माताको रूपमा के अरे चाहिँ मानेको भन्ने हिसाबले पनि के भन्छ आफ्नो हिसाबले तर्क छ।
अनि जस्तै पर्यटकीय हिसाबले मान्छेहरू यहाँ आउँछन् कि त्यो धामी झाँक्री मात्रै आउने हो कि घुम्नेको लागि पनि मान्छेहरू आउँछन्?
यहाँनिर चाहिँ पिकनिक खान धेरैजना मान्छेहरू आउँछ। त्यही पिकनिक खानेहरूले धेरै अलिक फोहोर गर्न थालेर अलिक के अरे चाहिँ यहाँको बिजुवाहरूले, यहाँको स्थानीयहरूले पनि सपनामा देख्दा के अरे चाहिँ यो फोहोर भयो भन्ने हिसाबले त्यस्तो झझल्को दियो भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ तत्कालै हामीले चाहिँ यो पिकनिक खानेहरूले यहीँको पानी प्रयोग गर्ने, फोहोर गर्ने भएकोले गर्दाखेरि घेराबाराको काम गरेका छौँ र यसको संरक्षण गर्ने काम भएको छ।
यो छतरको मात्रै आउँछन् कि यता धनकुटातिरबाट यसको चाहिँ के खासियत?
यो लालीगुराँस नगरपालिकाको क्षेत्रबाट पनि आउँछ, धनकुटाको क्षेत्रबाट पनि आउँछ। धेरैभन्दा धेरै छतर गाउँपालिकाभित्रकोहरू चाहिँ पिकनिक खान, यहाँ गएर रम्न रमाउन, अनि यहाँ भदौ पूर्णिमाको बेला त यहाँ ठुलो धामी बिजुवाहरूको मेला लाग्छ,
मेलाको बेला अरू पनि आउँछ।
यहाँ त्यस्तो अहिलेसम्म कुनै नराम्रो घटना त्यस्तो यहाँ के भएको छ?
अरू पनि आउँछ। एकचोटि के अरे चाहिँ यहाँ कता के अरे यहाँ जुठो पर्दाखेरि के गर्दाखेरि चाहिँ अलिकति यो मार्ग पोखरी चाहिँ यो थुम्को छ, यो थुम्कोबाट चाहिँ पानी बगेर गयो भन्ने हिसाबले के अरे चाहिँ कुरा छ होइन।
त्यता पनि जाने त है।
त्यसो भएको कारणले गर्दाखेरि यताको बस्तीहरूलाई चाहिँ अलिकति केही के अरे चाहिँ राम्रो शुभ कार्य गर्नु पर्ने छ भने यहाँ आएर चाहिँ के अरे चाहिँ दर्शन गर्ने गर्छन्।
पानी माग्ने काम पनि गर्नुहुन्थ्यो क्या हाम्रा पुर्खाहरूले।
हर हर महादेव पानी देऊ देऊ भन्ने कुरा त त्यो हुने।
लामो समयसम्म खडेरी पऱ्यो भने तलबाट गाउँमै आउने अनि पूजा गर्ने गर्थ्यो कि।
छतर गाउँपालिकाको यो हामी मार्ग पोखरीमा छौँ। यो मार्ग पोखरी तपाईँले देखिरहनु भएको छ। एकैछिन है, हाम्रो साथी र हाम्रो ग्याङ चाहिँ यहाँ छौँ, अरू धेरैजना हिँडिसक्नु भएको छ। सुन्दर हो। र हाम्रो छतर गाउँपालिकाको अध्यक्ष र जनप्रतिनिधिहरूको टिम र 14वटै जिल्लाको जनजाति पत्रकारहरूको यो भिजिट यहाँ भएको थियो। तपाईँ पनि आउन सक्नुहुन्छ सुन्दर यो मार्ग पोखरीमा। This is Marg Pokhari of Chhatar गाउँपालिका तेह्रथुम। एकपटक जाँदा जाँदै फेरि पनि मार्ग पोखरीको सुन्दर दृश्य तपाईँलाई देखाउँदैछु। हाम्रो यात्रा ओह्रालो हुँदैछ।
दुईटा
त्यो केही पोस्ट केही पोस्ट नआयो। छ्या, कति धेरै। जानु तपाईँ पनि तल जानु त, त्यहाँ उभिनु त तिनजना। थ्री मङ्की चाहिँ।
भयो।
यो ल अब चाहिँ यस्तो ओह्रालो झर्नुपर्छ। हाम्रो साथीहरू तल पुगिसक्नु भएको छ, हामी चाहिँ यहाँ भर्खर झर्दैछौँ।
होइन, हुस्सु त अब आउने भयो नि त तलबाट।
गुड्डुनु को कुदेर छिटो पुग्ने।
लु लु लु, त्यो काम नगरौँ।
My goodness,
hello,
यस्तो सुन्दर।
यो विजय भात कटकट गरी यस हाम्रो मिलनले यता भोट मागिदिँदैछ अहिलेदेखि नै।
यो हाम्रो यो तेह्रथुमको छतर गाउँपालिकाको मार्ग पोखरी भिजिट पछाडि चाहिँ हामी ओह्रालो झर्दैछौँ।
अघि त सबैलाई यसो गर्नु लाग्यो त।
साँच्चै नै सुन्दर पोखरी रहेछ, हाइकिङको लागि एकदमै बेस्ट प्लेस, बेस्ट डेस्टिनेसन भन्छु म। अनि जाँदाखेरि चाहिँ अर्कै बाटो गयो, आउँदा यो बाटो एकदमै मजाले यहाँनिर चाहिँ सिँढीहरूको व्यवस्था गरिएको रहेछ। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। I hope तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोला। एकदम यस्तो छ उकालो, यस्तो उकालोबाट हामी झऱ्यो अहिले। यो भिजिटबाट चाहिँ यस्तो बाटो हिँड्नुपर्छ। आ लड्यो भने खैरत छैन।
टिङडाङ फङटिङडाङ जिन्दगी।
भिडियो पो गर्दैछु त हौ,
अनि के त मैले के गलत भने?
कुन भाषा हो त्यो?
के हाम्रो गाउँले भाषामा बुल्डुङ बुल्डुङ खाइन्छ भनेको।
ए ओके। सो यस्तो रमाइलो गाउँ थियो, तर हामी एकदमै माथि 2700 2800 माथि गएर आएको, यो टुप्पीमा गएर आएको हामी।
लड्यो भने त हुरीले ल्यान्डङ गइन्छ नि।
भनेको जस्तै हो।
अघि देख्दाखेरि त म पुग्दिनँ भनेको पो,
होइन, हाङ
केही तल म त त्यो घरमा होला भन्दै थिएँ।
सबैभन्दा पछाडि आउने भिडियो खिच्ने हाम्रो बुन्टी बुन्टी डल्ली डल्ली पक्ती पक्ती मोटी मोटी प्यारी बहिनी भूमिका,
हुन्छ मै होला नि। अँ हजुर, अरू केही छ भन्नु?
मनको एकदम सफा,
अलिक गाली गर्नु न अझै।
मनको एकदम सफा, एकदम मिलनसार हाम्रो ग्याङको डन। उसले भनेपछि हाम्रो सब लुटपाट सब हावापानी टाइट हुन्छ।
हुन्छ, त्यो चाहिँ अति भयो दादा।
एक्लै 51% पुग्छ नि त, एक्लै 51%।
एउटा नारी सबैमाथि भारी। ल अब हामी जरी मोरालो